पोभिट जितपुरसिमरा अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिता 2082 हुनेछ। प्रतियोगिता हुने मिति 2082 भदौ 21 गतेदेखि भदौ 28 गतेसम्म। प्रतियोगिता हुने स्थान सिमरा रङ्गशाला। प्रतियोगिता हुने समय साँझ 6 बजेदेखि फ्लड लाइटमा हुनेछ। अब पुरस्कार राशिहरू भन्नुपर्दा प्रथम पुरस्कार 5 लाख, द्वितीय पुरस्कार 2,50,000, प्रत्येक दिन म्यान अफ the match 5,000 सहित ट्रफीको व्यवस्था गरिएको छ। विभिन्न विधागत पुरस्कारतर्फ बेस्ट गोलकिपर 10,000 सहित ट्रफी, बेस्ट डिफेन्सर 10,000 सहित ट्रफी, बेस्ट मिडफिल्ड 10,000 सहित ट्रफी, बेस्ट फरवार्ड 10,000 सहित ट्रफी, बेस्ट कोच 10,000 सहित ट्रफी। प्रतियोगिताको उत्कृष्ट खेलाडी उहाँले 1 लाख रुपियाँ सहित ट्रफीको व्यवस्था गरिएको छ। सहभागी टिमहरू आयोजक सिमरा भेटरान क्लब सिमरा, मोरङ जिल्ला फुटबल सङ्घ मोरङ, नेपाल एपिएफ हलचोक Kathmandu, Tribhuvan army club Kathmandu, Nepal police club Kathmandu, Kurseong girls football academy Darjeeling Bharat, Rautahat जिल्ला फुटबल सङ्घ Rautahat, Dharan city football club Sunsari. यसमा हामीलाई चाहिँ मुख्य प्रायोजक गरेछ Nepovit tiles, Nepal ceramic industries private limited. यसमा मुख्य सहयोगी छ जितपुरसिमरा उपमहानगरपालिका, नगरपालिकाको कार्यालय। सहप्रायोजकमा हुनुहुन्छ हामीसँग गल्फ। प्रायोजक Jagdamba steel, Hulas steel, Surya Nepal private limited, Dabur Nepal, Narayani Ispat, SIT, Simara foods villa restaurant, hotel Ichha, hotel Ichha Simara, Simara auto zone, possible international education consultancy Kathmandu, KTM consultancy group Kathmandu, green energy, Sarsila motors, Shanti tour and travel Simara. दम कार्यक्रम यही भदौ 21 गते शनिबारको छ। समय बेलुका 6 बजे। प्रमुख अतिथि राजन पौडेल, नगर प्रमुख जितपुरसिमरा उपमहानगरपालिका। प्रतियोगिताको विशेष जानकारी नेपालमै क्लबको आयोजनामा अन्तर्राष्ट्रिय स्तरको पहिलो महिला फुटबल प्रतियोगिता हुँदै रात्रिकालीन समयमा नेपालमै पहिलो पटक फ्लडलाइटमा आयोजना हुँदै विभागीय टिमका चर्चित खेलाडीहरू उपस्थित रहने जानकारी गराउन चाहन्छु। प्रतियोगिताको टिकट दर 100 रुपियाँ रहेको छ। नोट: टिकटबाट सङ्कलित रकमको केही रकम हामीले सामाजिक क्षेत्रमा समेत सहयोग गरिने भनेका छौँ। केही रकम पत्लाएको वृद्धाश्रम, अपाङ्ग सेवा बाह्रको कार्यालय सिमरा र विभिन्न महिला क्लबहरूलाई खेलकुद सामग्री प्रदान गरिनेछ भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। कृति राई र साम्बा चाहिँ लगभग साम्बाको चाहिँ 80% थियो अस्तिसम्म हामीलाई कुरा गर्दाखेरि होइन। उहाँ दुईजना बाहेक अरू सबै नेसनल टिमहरू त आउँछ, अरू नेसनल प्लेयर सबै आउने हो।
अनि साम्बाको के छ अहिले अवस्था?
साम्बासँग हाम्रो कुरा भएको हो होइन। उहाँले चाहिँ के भन्नु प्रचार पनि गर्दैछ हाम्रो विषयमा। मेरो लगभग लगभग दाइ 80% जति मेरो आउने चान्स छ, 20% जति मेरो आउने चान्स छैन भन्ने कुरा भएको थियो। अब उहाँहरू अब यही त हो नि, क्लबमा अनुबन्धित भएपछि जानै पर्यो, त्यही भएर उहाँ जानुभएको छ।
नाइजेरिया टिम
चाहिँ सक्नु पऱ्यो कि अब एउटा टिमलाई कुरा गर्नु पऱ्यो भने हाम्रो 1,30,000 रुपियाँ जान्छ जुनै पनि टिमलाई। अहिले चन्द्रनिगापुर बाहेक सबै टिमलाई 1,30,000 रुपियाँ जान्छ। कसरी जान्छ भन्दा अब काठमाडौँको भाडा टाटा सुमोमा 1050, एसी बसमा आयो भने 1000 हो। उनीहरूले 1000को दर लिन्छ। हामीले 20जना बोलाएको छ 20,000, जाँदाखेरि 20,000, 40,000 भइहाल्यो। अनि उताबाट एकजना खेलाडीको 1,500 रुपियाँको दरले भत्ता छ। हिँड्ने बित्तिकै 20जनाको 30,000 आउँछ, एक दिन 30,000 खेल्छ, एक दिन 30,000, भोलिपल्ट जान्छ 30,000। हिसाब प्रष्टै छ नि, 1,30,000 रुपियाँ एउटा टिमले लान्छ। अब जित्दै गयो भने उनीहरूको 30,000 बढ्दै जाने हो। आखिरमा कुरा त भोलि त निक्लिन्छ, सोध्छ, सोध्नु त कुरा पहिल्यै प्रष्ट गरिदियो तपाईँले पनि थाहा हुन्छ, ए यहाँ यति पैसा लाग्दो रहेछ भनेर। अब जित्दै बस्ने टिमलाई चाहिँ 33,000 रुपियाँ हाम्रो उहाँहरूलाई बढिरहन्छ हो। गाडी भाडा चाहिँ बढेन, पैसा चाहिँ बढिरहने हो।
दिइरहेछौँ। हामीले 12 जिल्लाका सम्पूर्ण सूचना जारी गरेका थियौँ कि 12 जिल्लाका जति पनि महिलाहरू छन् उनीहरू फुटबल खेल्नतर्फ उहाँहरू आइदिनु होला भनेर हामीले सूचना जारी गरेको थियौँ। सहभागी 53 जना भएको थियो। 53 जनामा हामीले सेलेक्सन गर्दा गर्दा अहिले लगभग लगभग 25 जना अन्तिम छनौट प्रक्रियामा ट्रेनिङ शिविरमा राखेर हामी ट्रेनिङ दिइरहेका छौँ। हाम्रो प्रकाश भट्ट सर हुनुहुन्छ, ऊ नेपाल आर्मीकै हुनुहुन्छ, उहाँ पनि अनि दलबन्दी आर्मीमा हुनुहुन्छ। उहाँ पनि एउटा फुटबल राम्रो फुटबल प्लेयर पनि हुनुहुन्छ, मैले ट्रेनिङ दिइरहनु पर्छ। र हाम्रा रमेश प्याकुरेल भन्नुहुन्छ, एउटा मिडफिल्डर हुनुहुन्छ, उहाँ पनि खेलाडी नै हुनुहुन्छ, भेटरान खेलाडी नै हुनुहुन्छ, अनुभवी खेलाडी हुनुहुन्छ, उहाँहरूले ट्रेनिङ दिइरहनुपर्छ। जित हारभन्दा पनि हामीले यो सिमराबाट खेलेका आयोजक महिला टिमहरू मात्रै यो प्रतियोगिता मार्फत दुई चारजना मात्रै राम्रो विभागीय टोलीमा परोस्, या राष्ट्रिय स्तरको टिममा परोस्, त्यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। यो क्लबको उपलब्धि हो, यो सिमराको उपलब्धि हो भन्ठानेर हामीले यसपालि नारा पनि राखेका छौँ, चुनेर नारा राखेका छौँ। पुरुषले मात्रै हरेक चिज गर्न सक्दैन, महिलाले पनि खेलकुद मार्फत राष्ट्रको पहिचान गराउन सक्छ, आफ्नो स्थानको पहिचान गराउन सक्छ, आफ्नो सहरको पहिचान गराउन सक्छ भनेर हामीले त्यस्ता महिलाहरूलाई एकदम ऊर्जापूर्ण रूपमा खेल मैदानमा सहभागी हौँ, यो महिला गेम खेलौँ र हामीले चाहेका थियौँ तर संजोग हुन सकेन। हामीले यो महिला फुटबल प्रतियोगितामा विशेष गरी महिलाहरू नै रेफ्री महिला, सहायक रेफ्री महिला है, जुन कि यो ग्राउन्डभित्र उद्घाटन र समापनमा अतिथिहरूको आगमन पश्चात महिलाहरूको मात्रै सहभागिता होस् भन्ने हामीले हाम्रो सोच थियो। तर दुर्भाग्यवश नेपालमा महिला टिम रेफ्री दुईटा मात्रै रहेछ। दुईटा पनि टिम, दुईटा रेफ्रीले अहिले लिग गेम हुँदैछ, काठमाडौँमा महिला लिग गेम हुँदैछ। र तपाईँको यो 21 गते नेपाल र बङ्गलादेशको महत्त्वपूर्ण महिला गेम पनि भएको हुनाले अलिकति त्यही रेफ्रीहरू एन्फा फिफा रेफ्रीहरू उता पनि समय दिने यता पनि समय दिन नसक्ने हुनाले पुरुष पनि मिलाएर हामी पठाउँछौँ भनेर अलिकति हामीलाई दुःख लाग्यो, कल्लो लाग्यो। हामीले चाहना अनुसार भएन। फेरि पनि यो खेल।